हाम्रा प्यारा बजै बजाइदिइ हेर्नुहोस् त, यता हेर्नुहोस् न भन्ने।
हजुर ल।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु वा।
तार हेर्नु त बिजुलीको गाई झन्डा बच्चा करेन्ट लाग्नुबाट। आउनु कि आउनु होइन? फेरि के हो यस्तो? ओहो कति अँध्यारो है। किनकि जसलाई माया छ त्यसले आइहाल्छ गाइस, सकि नसके पनि आइहाल्छ। अब हामीलाई माया छ त्यसैले हामी आइहाल्छौँ गाइस।
खै अब माया त छ तर अब सानो सानो बच्चा छ, कसरी छोडेर आउने?
माया छैन यहाँ, सानो सानो बच्चा। गाइस यहाँ हेर्नुहोस् त, यो बजारको के सप्लायर छ यो। Good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला। आज पनि म यस्तो छुट्टी थियो अनि भ्लग बनाइदिन लागेको छु। भ्लग किन बनाउँदैछु भनेपछि म आज जाँदैछु आफ्नो मामा घर। अनि यहाँ लाइटहरू पुरै गएको छ है, लाइट पुरै गएको छ। अनि मामा घर सानो काम छ, त्यसैले म त्यहीँ जान लागेको छु। अनि एक कुरा के छ भने चाहिँ मैले मोबाइलमा हिजो राति चार्ज लगाएन, अनि आज बिहान लगाउन सोचेको थिएँ। बिहान हिजो राति यस्तो हावाहुरी आएर बिहानको पुरै त्यो लाइन साइन पुरै गइसकेको छ। अब मलाई डर के छ भनेपछि मामा घर पनि लाइट नभएपछि यो मोबाइलमा कहाँ चार्ज गर्ने हो र कसरी बनाउने फुल भ्लग भन्ने टेन्सन छ। अब हेरौँ गाइज के हुन्छ, उता सायद लाइट होला भन्ने आशा छ।
के भएन?
केही भुल्नु त भएन नि भने, पैसा ल्याउनु भने तेल हाल्न ल ठिक छ।
नाइ नाइ।
ओहो कति अँध्यारो है। हेर्नु न के गर्नु। ओहो यो पानी चुल्न लागेको छ यहाँबाट यार। यहाँ पानी छ र? यहाँ छैन। म चार्जर नभए झ्याउ हुने हो यार। चार्जर नहेर के अरे बत्ती नभएपछि। तार हेर्नु त बिजुलीको के छ ए ओ तेरि झन्डा बच्चिहाल्यो। तार करेन्ट छैन, करेन्टको तार हो गाई, झन्डा बच्चा करेन्टबाट लाग्नुबाट। ओहो ए अर्को पनि तार, दुई तार झन्डा। आहा हा हा अर्को तब त बत्ती सबै त्यहाँ रहेछ होइन। कति 5:30 भएको छ नि, 5:30 ढिलो भइहाल्यो, 5 बजी हिँड्नु भनेर। आरबिसी गाइज उता लाइट होस्। असिना सुन्नु त, हेर्नुहोस् योभन्दा अँध्यारो जाने उहाँ मना मुस्ताङ जाँदाखेरि थाहा छैन। मना मुस्ताङ जाँदाखेरि योभन्दा अँध्यारो 4 बजी हिँड्नुपर्ने हो, ठिक छ नि?
मनाङ मुस्ताङ जाँदाखेरि
अँ बिहान जानु अनि बाइकमा एकचोटि गएर कहाँ हुन्छ, पनि बसमा गएर आज रे ठ्याक्कै कब थाहा छ, ठ्याक्कै सक्यो पढाइ सकिएपछि लास्ट हुन्छ नि।
मनाङ।
वृन्दावन चाहिँ त्योभन्दा अगाडि जाने हो। सबै बनाएको छ लिस्ट। के भयो के भन्छन् त्यो एट्थको इक्जाम दिएर टक्क आज सक्यो नि इक्जाम एट्थको, फेरि भोलि बिहान राति राति ब्याग प्याक गर्ने, लुगा त्यस्तै लगाएर सुत्ने, बिहान निस्किने, बिहान 4 बजे बाइकमा गए जस्तो मजा आउँदैन क्या, कोही छैन है।
बाइकमा झन् दुःख हुन्छ ट्राभल।
अहिले ट्राभल गर्दै बाइकमा दुःख भयो भने ऊ हुन्छ नि त यार, मजा त आउँछ नि रोकी रोकी जान मिल्ने। सो गाइज यहाँ हेर्नुहोस् त, यो बजारको के सप्लायर छ यो, रबिन हो कि सबिन सप्लायर छ। ओ my God, पुरै के पुरै ढलाइदिएको छ पुरै। यति हावाहुरी आएको छ यहाँ महेन्द्रनगरमा। टाइम खै कति थाहा भएन, टाइम हेरेन मैले। यही मन्दिर हो बैजनाथ मन्दिर, श्री बैजनाथ सिद्धनाथ मन्दिर, सिद्धनाथ बैजनाथ, सिद्धनाथ बैजनाथ मन्दिर। आहा गेट त बन्द छ त यहाँ, खोल्नु त मन्ता। आउनु हो कि आउनु नै भित्र? भाग्य नि भाग्य। अब चाहिँ आउनु कि आउनु होइन? फेरि के हो यस्तो गेट सेट?
के फर्क्यो हामीहरू? के फर्क्यो हामीहरू?
नखाइरहनु त्यस्तो।
फर्क्यौँ के भन्नु, म हाल्दैन भित्र।
आउनु नि।
म वहीँ लाग्छु नि। आहा डग्गर।
खन्ना छ भित्र।
बत्ती छ कि छैन यहाँ?
हजुर बत्ती छ।
भाग्य नि बत्ती छ? छ? चार्जर त मैले ल्याएको छु आज। म खै मेरो चार्जर निकाल्नु त
मिलन दियो मनुष्य।
कहाँ? ए ल चार्ज लगाउँ, किन हुँदैन यहाँ?
छोटो छ त यो।
देउस यहाँ बत्ती चाहिँ रहेछ है। मायै छैन रे माया।
अब बुढो मान्छेले कसरी आउने? के अरे सास चलाउँछ बाबु, ठिकै छ।
ठिकै छ।
यो गाडी छ, घाइँ आउँछ, नाक घिचेर आउँछ।
गएँ गएँ होइन कि, जसलाई माया छ त्यसले आइहाल्छ गाइस, सकि नसके पनि आइहाल्छ। अब हामीलाई माया छ त्यसैले हामी आइहाल्छौँ गाइस।
खै अब माया त छ, तर अब सानो सानो बच्चा छ, कसरी छोडेर आउने?
माया छैन यहाँ, सानो सानो बच्चा छ। सो हामीहरू समथिङ खाना खाएर नै निस्किनेछौँ अनि घर गएर सुतेर उठेर फेरि पढ्नेछु गाइस। इक्जाम आउनु लागेको छ। यहाँ पुरा खतरनाक छ मौसम। आहा गाउँ हो क्या पुरै गाउँ, आहा यस्तो मजा आउँछ। जा यार मनिष, तर ढिलो हुने पछि जा, रेडी हो पहिला, त्यसपछि हेर्लास् मोबाइल। बरु हो म ठ्याक्कै भन्दै थिएँ मामालाई फोन गर्नु भनेर। सो गाइज हाम्रो यहाँ खानापिना चल्दैछ अहिले। यहाँ थोडा बहुत खाना खाएर जा भन्दैछन्, त्यसैले हामी खाना खाना उ गर्दैछु। यहाँ बन्दैछ खाना। आजको सेफ यता मम्मी हुनुहुन्छ। यिनीहरू हाम्रा प्यारा बजै बजाइदिइ हेर्नुहोस् त, यता हेर्नुहोस् न भन्ने।
हजुर ल,
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बा, सब ठिक छ,
अरू सब ठिकठाक? अरू के छ, के भन्न चाहनुहुन्छ?
के चाहन्न, सब ठिक छ।
सब ठिक छ? ल ठिक छ। यो गाइज हाम्रो यहाँ यता भन्दा किन डराउँदै?
खै डराएको छैन।
ए ल बाहिर जाउँ बाहिरतिर। यिनी हुन् गाइज हाम्रो, हिँड्नु न अगाडि।
अरे अगाडि हो जानु।
350को मिक्स मचार दिएको छ
सो गाइज यहाँ बजेसँग बसेर खाना खाँदै हामीहरू, बजेको हातको खाना।
किन गरेर 330 रुपियाँ सुभाष विदेशलाई हेर्नु किने रहेछ।
बिस्तारा कहाँ छ बजे? बिस्तारा कहाँ सुत्नु हो? सो गाइज खानासाना भइसक्यो, अब एकछिन सुतौँ ढुक्क गरेर भुक्क गरेर। कहाँ गयो यस्तो के गाइज, यहाँ थोडा बहुत अब कामसाम चल्दैछ कि यहाँ मामा घरमा। सो सामान पुरा यताउता यताउता गरेका छन्। अब भित्र कोठामा चाहिँ छैन भन्दैछन्। यता पङ्खा मतलब हल्का स्पिड छैन सायद त्यसको डाइरेक्ट। सो त्यही हो। अब भित्र कोठा चाहिँ बिस्तारा उठाएर सबै यहाँ लगाएको पुरा यस्तो पुरा तितर बितर छ यहाँ। भित्र कोठामा काम चल्दैछ, काम चल्नेवाला छ। सो त्यो यतै सुत्यो जस्तो लाग्दैछ। मम्मी कहाँ सुत्नु मैले? यहीँ छु, ठिक छु। ल हल्ला गर्दैन बाहिरबाट। हस् ल। ल गाइज हल्ला आउँदैन रे बाहिरदेखि। यता मैले जान कस्तो यो डर लाग्दैछ। त्यो छ। हस् धन्यवाद। ल bye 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 bye. Chain लामो भएको छ यार बाइकको यार।
अब
ममता ल भाग्यमानीमा बाई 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 बाई। 1 बजे यिनीहरूको भयो हो हाफ टाइम। मनुराम कहाँ गयो? मनुराम खै त। Bye bye Manish. So guys यहाँ गहुँ काट्ने मौसम नै आइसक्यो। यहाँ नै सबै त्यहाँ सबै अब गहुँ काट्नमा बिजी हुन्छन् केही दिनपछि।
मेरो ठ्याक्कै इक्जाम छ यार, मजा छ, मेरो कामै गर्नुपर्ने नेपाली। सो गाइज, यता हामी फाइनली घर पुगिसकेका छौँ। समथिङ 2:30 बजे छ अहिले, हामी 2:30 बजे घर पुग्यो। उहाँदेखि कति बजी हिँड्यो हामीहरू? समथिङ कति बजी हिँड्यो हामी उहाँदेखि? 1:15मा हिँड्यो उहाँदेखि हामीहरूले। अहिले 2:24 भएको छ, 1 घन्टा 10 मिनट लाग्यो। हामी आउँदाखेरि हल्का फुल्का बजार काम थियो गाइज, त्यसैले बजार काम गरेँ 10 15 20 मिनट, 10 मिनट 15 मिनट भनौँ, धेरै त गरेन। समथिङ कति लाग्यो भनेपछि 10-15 मिनट गरेँ, समथिङ 1 घन्टा लाग्यो मोटामोटी भनौँ, 1 घन्टा नै 40 नै 50 मिनट जति लाग्यो। बाहिर लास्टै गर्मी छ अहिले, घाम लागेको छ पुरै। अब गाइज के गर्ने के गर्ने, भ्लगलाई इन्डिङ गर्ने है। सो ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। हस्, टाटा, बाई बाई।